जस्तो अनि युमा माङले चाहिँ कारबाही गर्छ, यो जबरजस्ती केबल कार बनाउनेलाई चाहिँ सर्वनाश गर्छ भन्नुभयो।
हजुर
के भयो त खोइ अस्ति अब चेन्जीले अब घाँटी नै काटे पनि हामी पछाडि हट्दैनौँ, केबल कार बनाएरै छाड्छौँ भन त त्यत्रो उग्र भाषण दियो त के भयो त उसलाई?
हजुर, योभन्दा म छोटो कुरा अलिकति जोड्न चाहन्छु। हाम्रो यो मुकुमलुङ संरक्षकको लागि चाहिँ केबल कार विरुद्धमा चाहिँ हाम्रो युवाहरू आउने क्रममा एकजना चाहिँ योगेशको चाहिँ वरिष्ठ झोले उसको कार्यकर्ता गाउँपालिका सचिव एकजना चाहिँ बाइकमा पहिलो घटना चाहिँ बाइकमा एक्सिडेन्ट भएर चाहिँ मृत्यु भयो। त्यो चाहिँ लगभग यो माघको 17-18तिर चाहिँ त्यो भयो धरानमा भन्ने कुरा आयो।
कहिले भएको त्यो?
त्यो चाहिँ हाम्रो मुकुमलुङ संरक्षक युवाहरूको विरुद्धमा थियो। अनि त्यस पछाडि चाहिँ 5 गते चाहिँ चेन्जीमा भनौँ उहाँले चाहिँ पदम चेन्जी, हजुर पदम चेन्जीले पनि एउटा धरानमा चाहिँ उसले कालो मसु लगाइयो र माफ मगाइयो।
पदम चेन्जीको चाहिँ के छ त? उहाँलाई केही पनि भएको छैन।
अनि 5 गते चाहिँ ऊ आएर चाहिँ उग्र रूपले चाहिँ ताप्लेजुङ बजारमा चाहिँ उसले भाषण दियो, हाम्रो केबल कार सक्सेस हुन्छ भनेर चाहिँ उसले चाहिँ त्यो खालको भाषण दियो।
अनि घाँटी नै काटे पनि पछि हट्दैन भन्नु।
घाँटी नै काटेर पनि हामी केबल कार सक्सेस गर्छौँ भनेर चाहिँ भाषण दिएको थियो। तर त्यसको परिणाम मुकुमलुङ माङले परिणाम दिइहाल्यो, किनभने उसको परिवारमा चाहिँ आगो लागि भयो, उसको फुपूलाई पनि आगो लाग्यो भयो, डढ्यो भन्ने चाहिँ यहाँ खबरहरू आइरहेको छ।
के दियो? के दियो? हो र? सत्य त थियो नि।
यो चाहिँ अब अहिले बुझ्दाखेरि आयो भन्ने कुरा नै भइसकेको छ।
आगलागी भयो उसको आफ्नै घरमा, पदम चेम्जीको घरमा
उसको परिवार आफ्नै परिवारमा आगो लागु भयो, सल्क्यो, त्यो भयो।
फुपूमा आगो सल्क्यो है, डरलाग्दो भएछ त्यसो त है।
हजुर, यसरी नै हुन्छ यो।
त्यो भनेपछि त युवा माङले त भट्टाभट कारवाही गर्ने रहेछ नि त त्यस्तो उपद्रव गर्नेहरूलाई त होइन?
गर्छ, यो त अवश्य विश्वास लागिसकेछ, यो कन्फर्म हो। र अब जबरजस्ती चाहिँ फेरि यहाँ ठेकदारले चाहिँ यो जुन चन्द्र ढकालले जबरजस्ती फेरि अब फेरि केबल कारको सुरुवात गर्यो भने उसलाई पनि घटना घट्छ, यो कन्फर्म।
यो तपाईँको के भएको? यो के यस्तरी काम्रो जस्तो बाँधिराख्नु भएको छ, के भएको?
यो हजुर, यो चाहिँ माघ 12 गतेको घटनामा जुन हाम्रो मुकुमलुङ संरक्षकको लागि यहाँ
यता देखाउनु त, निकालेर देखाउनु त। यता अलि लाइटमा ल्याउनु, छाया पऱ्यो।
युवाहरू आएको थियौँ। यसमा चाहिँ चोरी दाउमा सशस्त्र आएर
भन्नाले कसरी चोरी दाउमा?
हाम्रो युवाहरू, हाम्रो यहाँ मुकुमलुङ संरक्षकको लागि बस्ने युवाहरूप्रति सशस्त्रले चाहिँ पटक पटक चोरी दाउमा आउँदै कुटेको थियो। त्यो समयमा चाहिँ यो घटना घट्यो हातको।
त्यो तपाईँको औँला चल्छ चलाउनु त?
यो अम्ला अहिले राम्रै चलिराखेको छ चल्नु चाहिँ, तर समाउनु सकिँदैन अनि मुठी हुँदैन।
समाउनु ओर्नु भएको छैन, अलिअलि माथि माथि चल्यो, पुरा चलिरहेको छैन।
चल्छ, माथिसम्म अलि राम्रो चलेको छैन।
ए कसरी झुक्काएर आयो सशस्त्रहरू चाहिँ?
यहाँ चाहिँ हाम्रो मुकुमलुङ संरक्षकको लागि युवाहरू केबल कारको विरुद्धमा पहिल्यैदेखि हाम्रो युवाहरू बसिरहेको थियो। यसमा चाहिँ सशस्त्रहरू चाहिँ अब पटक पटक आएर चाहिँ हाम्रो युवाहरूप्रति चाहिँ आक्रमण गर्ने, जुन यो
के शान्तिपूर्ण वातावरणमा शान्ति रूपमा चाहिँ के अरे हामी वार्ता गर्ने भनेर आएका थिए भन्ने कुरा कस्तो हो?
चाहिँ जुन हाम्रो युवाहरू त्यसरी बसेको थियौँ हामी यहाँ, जुन यहाँ भन्नुपर्दा चाहिँ 10-11 गते हामी गाउँदेखि यहाँ हाम्रो मुकुमलुङको लागि चाहिँ संरक्षक मुकुमलुङ हाम्रो चाहिँ धार्मिक स्थललाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर यहाँ हामी युवाहरू हामी बसेको थियौँ। र 13 गते चाहिँ हामीले चाहिँ जुन यहाँ केबल कारको लागि चाहिँ कालो के भन्छ काम गर्नुको लागि सुरु गरिरहेको थियो, काम नगर्नु केबल कार विरुद्धमा हामी यहाँ आएको थियौँ युवाहरू, काम नगर्नु भनेर चाहिँ आएको थियौँ युवाहरू। यसमा चाहिँ हाम्रो युवाहरू भेला भएर बसिरहेको थियौँ। यसमा यसरी बस्ने क्रममा चाहिँ
एक्कासी आक्रमण भयो।
आक्रमण टाइम पटक पटक चाहिँ सशस्त्रले गरिरहेको थियो। अनि हाम्रो जुन 12 गतेको दिन चाहिँ कसरी घटना घट्यो भन्दाखेरि चाहिँ केही हाम्रो युवाहरू चाहिँ यही बलुधारामा बसेको थियो। अनि अन्य युवाहरू 50-60 जना युवाहरू चाहिँ हामी माथि ठुलो फेदीमा बसेको थियौँ। अनि त्यहाँ बस्ने क्रममा चाहिँ हाम्रो ग्रुप लिडरहरूसँग चाहिँ छलफल के हुँदै थियो भने भोलि हामीले चाहिँ यो काम रोक्नुपर्छ अनि कालो झन्डा राख्नुपर्छ भन्ने कुराहरू भइरहेको थियो। अनि यो हुने क्रममा चाहिँ यहाँ बलु डाँडामा हाम्रो 30-35 जना बसिरहेको थियो। उनीहरू चाहिँ माथि ठुलो फेदी आउनुभयो। अनि यहाँ 10-15 जना जति यहाँ बसेको थियो। त्यो बसेकोहरूलाई चाहिँ सशस्त्रहरू चाहिँ चोरी दाउमा आएर चाहिँ 15 जना बस्नेहरूलाई चाहिँ ढुट्टो कुट्नुभयो सशस्त्रहरूले। अनि त्यो कुटेको कुरा माथिबाट हामीले थाहा भएपछि हामी माथिबाट यो बलु डाँडा झऱ्यौँ। अनि झरिसकेपछि चाहिँ त्यतिखेर चाहिँ सशस्त्रहरूले यहाँको हाम्रो वृद्धहरूले चाहिँ बस्नेहरूले चाहिँ कुटेर तल फर्किसकेको थियो। अनि हामी यहाँ तलतिर गएर हेरेको तल उभिएको थियो। अनि त्यो उभिएको बेला चाहिँ हामी बार्किलिङ भयो त्यहाँनिर एकछिन। हाम्रो वृद्धहरूले किन कुट्नुभएको, तपाईँहरू यहाँ हाम्रो ठाउँ बसेको ठाउँमा आएर चाहिँ यसरी मन परी कुट्नुभयो, किन यसरी कुटेको हो, हामी त हाम्रो धार्मिक स्थललाई हामी जगाउनु आएको, बचाउनु आएको, हामी हाम्रो भूमि सार्वजनिक भूमिलाई चाहिँ रक्षाको लागि आएको, किन तपाईँले यसो गरेको भनेर एकछिन हामीले बार्किलिङ गरेको थियौँ। अनि त्यो बार्किलिङ पछाडि चाहिँ हामी फर्केर चाहिँ अब यहीँ बस्ने, यहीँ खानाहरू बनाएर खाने भनेर चाहिँ हाम्रो सल्लाहहरू भइरहेको थियो। अनि त्यतिखेर चाहिँ हाम्रो कुनै युवाहरू चाहिँ अलि मासतिर बसिरहेको थियो, कोही युवाहरू चाहिँ हामी यहीँ बसेको थियौँ। अनि त्यो बस्ने क्रममा चाहिँ दुईजना सशस्त्रहरू चाहिँ सिआइडीको रूपमा आयो। आएपछि कति उनीहरूले जनसङ्ख्या छ, के गर्दैछ भनेर उनीहरूले सिआइडीको रूपमा आयो। सिआइडीको रूपमा चाहिँ तपाईँहरूको पनि हामी सुरक्षा हो, हामी वार्ता गर्नुपर्छ, मिल्नुपर्छ भन्ने खालको चाहिँ कुरा केही कुराहरू गरेर चाहिँ उनीहरू फर्क्यो भन्ने कुराहरू साथीहरूले कुरा गर्दै थियो। अनि होला हामी पनि अब सशस्त्र हाम्रो लागि सुरक्षा भन्ने हामीले सोचेको थियौँ र हामीसँग कुनै लडाइँ गर्नुपर्छ भनेर हामीले केही हतियार थिएन, केही डन्ठा लौरो हामी केही पनि थिएन हामीसँग। अनि त्यो उनीहरूले हेरिसकेर चाहिँ उनीहरू फनक्कै फर्केर जानुभयो। फर्केर गएपछि चाहिँ एक्कासी उनीहरू चाहिँ यो माथिल्लो डाँडाबाट चाहिँ उनीहरू एकैचोटि सशस्त्रहरू चाहिँ 40 जना पहिला सशस्त्र आएको थियो। अनि पछाडि चाहिँ फेरि 50-60 जना सशस्त्र थपेर चाहिँ आयो। आएपछि चाहिँ उनीहरू चाहिँ पोजिसनमा आयो। अनि पोजिसनमा आएपछि चाहिँ ठ्याक्कै यो पल्लो डाँडाको जुन बजारको भित्र चाहिँ भित्रिसकेपछि चाहिँ उनीहरूले चाहिँ हाम्रो युवाहरूलाई एक्कासी उनीहरू सशस्त्रले चाहिँ कुट्न थाल्नुभयो। अनि कुटेपछि पनि हाम्रो युवाहरू चाहिँ ब्याक सरेन, आफ्नै ठाउँमा चाहिँ पोजिसनमा रहनुभयो। आफ्नै युवाहरू चाहिँ मुकुमलुङ संरक्षकको लागि युवाहरू पोजिसनमा आफ्नै ठाउँमा चाहिँ बिना हतियार पोजिसनमा रहँदाखेरि चाहिँ सशस्त्रले चाहिँ ताकी ताकी छातीमा गोली हान्नु थाल्नुभयो। अनि त्यसो गरेपछि चाहिँ हाम्रो युवाहरू केही इतर पितर साइड साइडमा लाग्नुभयो। मलाई पनि अब त्यसरी युवाहरूले त्यसरी चार्ज गर्न थालेपछि चाहिँ एकछिन चाहिँ मैले सशस्त्रहरूलाई पनि अब भन्दै थिएँ, सशस्त्र सरहरूले किन यसरी हामीलाई कुट्नुहुन्छ, हामी भनेको तपाईँहरू हामीलाई पनि सुरक्षा गर्ने होइन र किन यसरी कुट्नुहुन्छ भन्दै म सशस्त्रसँग कुरा गर्दै थिएँ। तर एकजना इन्सपेक्टरले चाहिँ मलाई पहिल्यैदेखि टार्गेट गरिराखेको रहेछ। उसले चाहिँ मलाई एक्कासी उसले मलाई फर्स्टमा उसले हात लायो। अनि त्यहाँदेखि अरू सशस्त्रले चाहिँ मलाई कुट्नुभयो। अनि कुट्ने बित्तिकै अब टाउकोमा पनि 10-12वटा डन्ठा बज्राइदियो। अनि ढाडमा कति कुट्यो होइन, राइफलको पुन्जाले कति हान्यो होइन, त्यो त अब यादै भएन मलाई होइन।
है।
अनि मैले चाहिँ 5जनाले तानेर घिसारेर यता ल्याउँदै थियो, तर म यसमा चाहिँ जोर अब म बल गरेपछि चाहिँ उनीहरूले घिसारेर लानु उनीहरू अनसक्सेस भयो। अनि केही हाम्रो माथिको युवाले चाहिँ मासतिरबाट चाहिँ झट्टीहरू हान्यो। अनि झट्टीहरू हान्दाखेरि चाहिँ सशस्त्रहरू पनि साइड लाग्यो। अनि साइड लागेपछि चाहिँ म पनि उठेर त्यहाँबाट साइड लाग्नु भएँ। हाम्रो त्यहाँको बाँकी युवाहरू पनि साइड त्यतिखेर चाहिँ युवाहरू पनि साइड लाग्यो।
के भन्नुहुन्छ तपाईँ अब सरकारलाई, निर्माण पक्षलाई, जुन तपाईँहरूमाथि चाहिँ झुक्क्याउने काम भयो होइन, शान्तिपूर्ण तरिकाले हामी आउँदैछौँ, शान्ति वार्ता भन्दै तपाईँहरूलाई निर्ममतापूर्वक होइन कुटपिट भयो, के भन्नुहुन्छ?
हजुर हजुर। अब मलाई चाहिँ के लाग्यो भने हामी यो हाम्रो मुकुमलुङ चाहिँ हाम्रो धार्मिक स्थल हो। यो धार्मिक स्थल मात्र नभएर चाहिँ यो चाहिँ हाम्रो वरदान पाउने ठाउँ। अनि यहाँको चाहिँ हामी आदिवासी, अहिले आदिवासी भन्छौँ तर हामी मूलवासी हौँ। यहाँ हामी चाहिँ यो हाम्रो ठाउँ सृष्टि हुनु सँगसँगै हामी चाहिँ यहाँ जुन हाम्रो याक्थुङ्बा लिम्बूहरूको चाहिँ सृष्टि भएर आएको हाम्रो युवाहरूको चाहिँ यहाँ सृष्टि सँगसँगै चाहिँ उत्पत्ति ठाउँ र हाम्रो यो शक्तिपीठ भन्ने हाम्रो यो ठाउँ, यो सच्चा मलाई विश्वास लागेको छ।
उत्पत्ति थलो
यो साँच्चै हो, यहाँ शक्ति वरदान पाउने ठाउँ हो र यो मुकुमलुङ मलाई विश्वास लागेको छ। यसमा चाहिँ म यो भन्न चाहन्छु कि अहिले राज्यले चाहिँ यो हाम्रो जुन ऐतिहासिक ठाउँलाई चाहिँ उनीहरूले कब्जा गरेर चाहिँ व्यक्तिद्वारा चाहिँ यसलाई चाहिँ कब्जा गरेर आफ्नो हातमा लिन खोजिरहेको छ। यहाँका चाहिँ हामी पहिल्यैदेखि बसिआएका हाम्रो मूलवासीहरूलाई चाहिँ मूलवासीहरूको चाहिँ भूमिलाई चाहिँ हडप्नु खोजिरहेको छ, व्यक्तिको नाममा चाहिँ लानु खोजेको छ।
हडप्ने काम।
यो कुनै हालतमा पनि व्यक्तिको नाममा जानु हुँदैन। यो हाम्रो सार्वजनिक स्थल हो। यो सार्वजनिक हाम्रो लिम्बूहरूको सार्वजनिक स्थल चाहिँ सबै धर्महरूलाई चाहिँ यो सार्वजनिक स्थल ठाउँ भनेर मान्नु पाइरहेको छ। हिजो हामी पहिल्यैदेखि मानिल्याएका हाम्रो मुकुमलुङ शक्तिपीठ भनेर हामी मानिल्याएका छौँ।
अब जस्तो मानिराख्नु भएको छ शक्तिपीठको कुरा गरिरहँदाखेरि अघि तपाईँले भन्नुभयो अफ क्यामेरामा तपाईँलाई एक खालको पहिचान एउटा जति बेला दर्शन गर्न गएँ म त्यहाँ बेला एक खालको मलाई चाहिँ माताले अथवा मुकुमलुङ माङले चाहिँ तपाईँलाई एउटा पहिचान दियो, एक खालको ऊ दियो भन्नुभयो नि, कस्तो खालको तपाईँलाई पहिचान दियो त्यहाँ मुकुमलुङ माताले दर्शन गर्दाखेरि?
यसमा हजुर हजुर हजुर। यसमा म प्रश्न म फेरि पछाडि अब जुन जुन अगाडिको घटना घट्यो यो घटनादेखि पछाडि चाहिँ अब मैले जोड्न चाहेँ। फेरि गोलीकाण्डदेखि पछाडिको फेरि हाम्रो यो फागुनको जुन हाम्रो 8 गतेको आन्दोलनलाई सक्सेस गर्ने क्रममा फेरि हामी आउने क्रम भयो। अब यो आउने क्रममा चाहिँ 5 गते म घरदेखि हिँडेँ, 6 गते चाहिँ म हाम्रो ताप्लेजुङको फुङलिङ बजारमा बसियो। अनि 5 गते त्यहाँ पुगेर 6 गतेदेखि फुङलिङ बजारमा 5 गते बसियो। 6 गते चाहिँ फुङलिङ बजारदेखि चाहिँ फेरि हाम्रो मुकुमलुङ दर्शनको लागि मास्लो हाम्रो ठुलो फेदीमा पुगियो। अनि 6 गते बिहान फुङलिङ बजारदेखि मास्लो हाम्रो ठुलो फेदीमा हामी पुगेर 12 बजी पुगेर फेरि केही हाम्रो युवा साथीहरू जम्मा हामी 31 जना चाहिँ फुङलिङ बजारदेखि हिँडेको थियौँ 3टा ट्याक्सीमा।
जस ठ्याक्कै तपाईँ दर्शन गर्दा के भयो?
अनि त्यहाँदेखि
दर्शन ठ्याक्कै त्यो कुरा भन्नुहोस्, अरू भूमिका नगर्नुहोस्। ठ्याक्कै तपाईँ दर्शन गर्दाखेरि तपाईँलाई सर्टकटमा
हजुर त्यो म सर्टकट रूपले भन्न चाहेँ। सर्टकट रूपमा चाहिँ म जब 6 गतेको दिन चाहिँ म 4-5 जना युवाको साथमा चाहिँ मुकुमलुङ दर्शनको लागि हामी माथि मुकुमलुङ डाँडामा गयौँ। मुकुमलुङको डाँडामा गएपछि चाहिँ मैले विशेष मैले लागेको थियो यो हाम्रो धार्मिक स्थलमा चाहिँ यो पटक चाहिँ मैले ईश्वरसँग चाहिँ एउटा वरदान देऊ। अर्को कुरा चाहिँ मैले के लागेको थियो भने साँच्चै हाम्रो यहाँ शक्ति पीठ नै हो भने चाहिँ हामीले शक्ति वरदान गरिदिनुपर्छ भनेर मैले मुकुमलुङ डाँडामा गएँ र मैले 3 पटक चाहिँ मैले भगवान् ईश्वरलाई तागेरा निङमा फुमाङलाई सम्झेँ। मैले 3 पटक मलाई सम्झिँदाखेरि चाहिँ 3 ठाउँ सम्झिँदाखेरि एक ठाउँबाट चाहिँ मैले ईश्वरले मलाई सङ्केत दिनुभयो। सङ्केत दिँदाखेरि चाहिँ सूर्य जस्तो एकदम चम्किलो प्रकाशले चाहिँ मेरो आँखामा चाहिँ मलाई चमत्कार दिनुभयो। प्रकाशिलो चमत्कारले चाहिँ आँखामा मैले चमत्कार दिनुभयो। अनि हात मैले जोडेको थिएँ, हात जोडेर चाहिँ आँखा चिम गरेको थिएँ, तर एकदम सूर्य जत्तिकै प्रकाशिलोले मलाई चमत्कार दियो। अनि त्यस पछाडि चाहिँ हातमा चाहिँ मैले चाहिँ करेन्ट जस्ता झर्का दियो, हातमा दियो। अनि हातदेखि चाहिँ पछाडि चाहिँ पहिला हातमा दियो, अनि टाउकोदेखि शरीर सबै मैले करेन्टको झर्का दियो। अनि करेन्टको झर्का दिएपछि चाहिँ मलाई महसुस भयो कि साँच्चा म ईश्वर छु, ईश्वर हामी ईश्वर छु, साँच्चा ईश्वर छु भनेर मलाई ईश्वरले नै मलाई चाहिँ यो झर्का दिएको महसुस गराएको, साँच्चै तागेरा निङमा फुमाङ छ भन्ने छु भनेर चाहिँ ईश्वरले मलाई महसुस गराएको भन्ने मैले महसुस भयो। अनि त्यो महसुस भएपछि चाहिँ जुन हामी मुकुमलुङ संरक्षकको लागि यहाँ हामी युवाहरू आएको छौँ, हाम्रो संरक्षक युवाहरूलाई चाहिँ रक्षा गर्नुहोस् भनेर मैले चाहिँ 8 गतेको लागि जुन हाम्रो थियो केबल कारलाई हटाउनु पर्छ भन्ने हाम्रो आन्दोलन सक्सेस होस् भनेर चाहिँ मैले तागेरा निङमा फुमाङले सम्झेँ।
पुकार्नुभयो। के लाग्छ तपाईँलाई त्यसरी चाहिँ नि माङले एक खालको चाहिँ तपाईँलाई होइन झड्का दियो होइन, अनि तपाईँले अन्तरात्माबाट के लाग्छ, तपाईँहरूको यो लडाइँ सफल हुनुहुन्छ?
हजुर
तपाईँहरू यो केबल कारलाई ब्याक गराउन सक्नुहुन्छ? के विश्वास भयो?
मलाई के विश्वास भएको छ भने मैले चाहिँ अहिले के विश्वास लागेको छ भने हाम्रो मुकुमलुङ डाँडा साँच्चै नै शक्तिशाली हो र साँच्चै शक्तिशाली र शक्तिपीठ हो र ईश्वरले चाहिँ एउटा शक्ति दिने ठाउँ भनेर मैले महसुस गरेको छु र साँच्चा ईश्वरै छ भने यो कुनै हालतमा पनि केबल कार बन्न सक्दैन। हाम्रो नेपाल सरकारले र योगेश भट्टराई अनि केपी ओली अनि अमिर मादेन अनि यहाँ अन्य केबल कार बनाउने पक्ष चन्द्र ढकाल जस्ताहरूले चाहिँ यहाँ केबल कार बनाउनु खोजिरहेको छ। अब यो चाहिँ मैले चाहिँ के लागेको महसुस लागेको छ भने यहाँनिर चाहिँ उनीहरूले चाहिँ मैले चाहिँ अब जुन आज जुन 8 काटीको हाम्रो आन्दोलनले सक्सेस भयो नै हो, यो जति पनि हाम्रो आन्दोलन सक्सेस भयो, तर अझै पनि उनीहरूले चाहिँ यहाँ जेसीबी ल्याएर चाहिँ कामहरू सुरु गर्ने अनि अझै पनि चाहिँ हाम्रो यो आन्दोलनले सुनवाई गर्नु भएन भने मलाई के महसुस लागेको छ भने उनीहरूको दुर्घटना हुन्छ। यो दुर्घटना कसरी हुन्छ भन्दाखेरि उनीहरू चाहिँ प्लेनमा, जहाजमा, हेलिकप्टरमा चाहिँ उनीहरू आउला, कुनै गाडीहरूमा, कुनै बाइकमा, कुनै अब उनीहरूको गाडीहरूमा आयो भने उनीहरू एक्सिडेन्ट हुनसक्छ, जहाज हेलिकप्टरहरू आयो भने एक्सिडेन्ट हुनसक्छ। यो चाहिँ कन्फर्म मलाई चाहिँ विश्वास लागेको छ र साँच्चै यो मुकुमलुङमा शक्ति छ। र
मुकुमलुङ अथवा युमा माङले पाथिभरा माताले के छ त्यो यो जबरजस्ती केबल कार बनाउनेहरूलाई के सर्वनाश गर्छ त तपाईँको विश्वासमा?
मलाई मुकुमलुङ माङले चाहिँ केबल कार नचाह्यो भने कुनै पनि हालतमा यो केबल कार सक्सेस हुँदैन, कुनै हालतमा पनि यो केबल कार बन्न सक्सेस हुँदैन। बने पनि र यिनीहरू सरकारले जति सक्दो चाहिँ फोर्स लाएर चाहिँ केबल कार बनाउने कोसिस गरे पनि यो केबल कार कुनै हालतमा चल्नेवाला छैन र केबल कार पक्षको मान्छेहरू अटोमेटिक मर्नेवाला छ, यो मलाई विश्वास लाग्छ।
ल, तपाईँको विश्वास र तपाईँको मिसन सफल होस्। धन्यवाद। धन्यवाद है त।